स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ अग्निं दूतं वृणीमहे होतारं विश्ववेदसम् अस्य यज्ञस्य सुक्रतुम्। ॐ तद्विष्णोः परमं पदं सदा पश्यन्ति सूरयः दिविव चक्षुराततम्। ॐ यो भूतं च भव्यं च सर्वं यश्चाधितिष्ठति स्वर्यस्य च केवलं तस्मै ज्येष्ठाय ब्रह्मणे नमः। ॐ शान्तिः शान्तिः शान्तिः। सम्पूर्ण सज्जन वृन्दहरूमा सादर नमस्ते। म टीकाराम आर्य जैमिनी गुरुकुल टीकापुर कैलालीबाट रात्रिकालीन पुनित बेलामा आज पनि एउटा वेद मन्त्रको स्वाध्याय गर्ने हेतुले फेसबुकको प्रत्यक्ष प्रसारणमा उपस्थित भएको छु। अलिकति हिजो अस्तिको भन्दा विलम्ब भएको छ, फेरि पनि केही छैन। त हिजो जुन वेद मन्त्रको स्वाध्याय गरियो त्यो वेद मन्त्रले दिन खोजेको सन्देश थियो, कसले जान्दछ कि मैले कस्तो पाप गरेको छु। त्यसैले मानिस स्वभावैले राम्रा अथवा नराम्रा कर्महरू गर्दछ। त ती राम्रा नराम्रा कर्महरूको फल पनि उसले अवश्य प्राप्त गर्दछ। परन्तु मानिस आफ्ना अशुभ कर्महरूलाई देख्दैन। उसले यदि शुभ कर्म गर्यो भने, थोरै गर्यो भने ओहो मैले चाहिँ धेरै शुभ कर्महरू गरेँ भन्ने चाहिँ उसको एउटा अहमता चाहिँ हुन्छ। तर अशुभ कर्महरू जो गर्छ ऊ आफूले जतिसुकै नराम्रा कर्महरू गरे पनि त्यसलाई चाहिँ ऊ देखिरहेको हुँदैन। त्यो एउटा चाहिँ प्रवृत्ति मानिसहरूमा हुन्छ, धेरै जसो मानिसमा त्यो प्रवृत्ति हुन्छ। उसले आफ्नो जीवनमा अथवा त्यो दिनभरि कति चाहिँ नराम्रा कामहरू गर्यो ऊ त्यतातिर ध्यान दिँदैन र अलिकति कतै थोरै काम राम्रो गर्यो भने पनि उसको प्रचार गर्दै हिँड्छ। त्यस्तो प्रकारको प्रवृत्ति देखिन्छ। जे होस्, यी मानिसभित्र भएका कतिपय यसलाई हामी कमी कमजोरीको रूपमा चाहिँ लिन सक्छौँ। त आज धेरै विलम्ब नगरिकन एउटा वेद मन्त्रको स्वाध्याय केही समयसम्म चिन्तन गर्नेछौँ, त्यसको स्वाध्यायका साथसाथै। त आज हामी 157औं दिनमा छौँ। 157 वेद मन्त्रको स्वाध्याय आज हामी गर्न गइरहेका छौँ। त यो वेद मन्त्र ऋग्वेद मण्डल 4 सूक्त 11 को मन्त्र 6 रहेको छ। त यो वेद मन्त्रले दिन खोजेको सन्देश जीवनको रातमा जसलाई तिमी आएर मिल्छौ त्यही भलो छ, त्यही राम्रो छ। बडा अत्यन्त महत्त्वपूर्ण सन्देश यसले दिन खोजिरहेको छ। त यसमा जुन वेदमन्त्र रहेको छ, आरे अस्मदमतिमारे अम्ह आरे विश्वां दुर्मतिं यन्निपासि दोषा शिवः सह सह सुनो अग्नेयं देव आचित्सचते स्वस्ति। यत जब निपासी तिमी रक्षा गर्दछौ भने अस्मत् हामीबाट अमतिम अज्ञानलाई, अकर्मण्यतालाई अथवा नास्तिकतालाई आरे टाढा गर्दछ। अम्ह पापलाई आरे दूर गर्दछ र विश्वाम सम्पूर्ण दुर्गतिम दुर्गतिलाई, दुर्बुद्धिलाई, नराम्रा विचारहरूलाई आरे टाढा गर्दछ। सह सह सुनो बलवानहरूलाई झुकाउने अग्ने सर्वाग्रणी प्रभो त्यो शिव भाग्यवान छ। यम जसलाई त देवः देव दोषा रातमा स्वस्ति सुखपूर्वक आसचते पूर्ण रूपले आएर मिल्दछ। त मनुष्य जब पाप प्रवाहमा, भयंकर प्रलयंकर पाप प्रवाहमा बग्न थाल्दछ तब त्यसका त्यो अवस्थामा उसको कुनै ठेगान हुँदैन, कुनै ठेगान रहँदैन। आत्माको भूलले इन्द्रियहरू विद्रोही हुन्छन्, आत्माका वशमा रहँदैनन्। ती आत्माबाट विमुख भएर हिँड्न थाल्दछन्। आत्माले तिनलाई अथवा आत्माले तिनीहरूसँग हार मानिसकेको हुन्छ र त्यसको अधीन भइसकेको हुन्छ। तब पापको सूत्रपात त्यति बेला हुन्छ। त त्यसैले भनिएको छ यजुर्वेद अध्याय 40 मन्त्र 3 मा लेखेको छ, असुर्या नामते लोका अन्धेन तमसा वृताः तामस्ते प्रेत्यापि गच्छन्ति एके चात्महनो जनाः। घोर अन्धकारले घेरिएको आसुरी लोक यानि योनि कर्मफल भोग्ने स्थान जुन छन्, जुन आत्मघाती जन छन्, ती मरेर ती लोकहरूलाई प्राप्त गर्दछन्। अर्थात् आत्मघातीलाई मरिसकेपछि पनि र यस जन्ममा पनि प्रकाश र प्रकाश साधनहरूबाट वञ्चित गरिदिइन्छ। यस्तो अन्धकारमा विलीन मनुष्य सुकर्म जब त्यस्तो अन्धकारमा विलीन भएको मनुष्यका सुकर्म जब जाग्दछन् भने दोषः शिवः सहसा सुनो अग्नेयम देव आ चित सचते स्वस्ति। हे महाबल अग्रणी, त्यो भाग्यवान छ जससँग तपाईँ यस अन्धकारमा आएर मिल्नुहुन्छ।
त अन्धकारमा आएर मिल्ने को त? कुनै मनुष्य आएर अन्धकारमा मिलेर त सुख दिन सक्दैन, कुनै प्राणीहरू आएर सुख दिन सक्दैनन्। त यो सुख दिन सक्ने को हो त भन्दा त्यो परमपिता परमेश्वर हो, जो सर्वत्र व्यापक छ, जो सबै ठाउँमा व्यापक छ, जो कहीँ पनि खाली छैन। त्यही परमात्मा त्यो अन्धकारको क्षणमा पनि आएर जब मिल्दछन् अथवा उस ईश्वरको त्यो छविलाई जब त्यो व्यक्तिले देख्दछ, चाहे त्यो अँध्यारो होस् चाहे प्रकाश, सबै ठाउँमा समान रूपले जब उसले देख्न थाल्दछ, परमेश्वरको त्यो छविलाई देख्ने प्रयास जब गर्दछ, त त्यसपछि ऊ ईश्वरबाट कहिल्यै पनि विमुख हुन सक्दैन। जो व्यक्ति ईश्वरको स्वरूपलाई बिर्सेर अनेक प्रकारका वेद विरुद्ध कुराहरूमा विश्वस्त भएर कार्य गर्न थाल्दछ भने त्यस्तो व्यक्तिबाट त्यो अन्धकार नाश हुन सक्दैन, अथवा त्यस्तोले त्यो अन्धकारमा ज्ञान रूपी प्रकाश, परमात्मा रूपी प्रकाश प्राप्त पनि गर्न सक्दैन। त्यसैले भनिएको छ कि संकेत गरिएको छ, ध्यान रातमा गर्नुपर्दछ, जब सबैतिरबाट शान्त भइसकेको छ, कतै पनि कोलाहल छैन, कुनै प्रकारको हल्ला छैन, भगवान रातको समयमा आएर मिल्नुहुन्छ। एक्लै देखेर या भट्किरहेको थाहा पाएर आउन बित्तिकै भगवानले अमति नास्तिकता हटाइदिनुहुन्छ, टाढा गरिदिनुहुन्छ। जब त्यो आएर मिल्दछ भने त्यसलाई सत्ताको अपलाप अर्थात् त्यसको सत्ताबाट कसरी अलग हुन सक्दछ? सारा पापहरूको मूल नास्तिकता हो। जति पनि पाप मनुष्यले गर्दछ त्यो सबैको मूल भनेको नास्तिकता हो। त्यसैले ईश्वरमा सही रूपमा जसले विश्वास गर्दैन त्यही व्यक्ति सबभन्दा बढी पाप गर्दछ, जसले सही रूपमा ईश्वरको उपासना गर्दैन, सही रूपमा ईश्वरलाई चिन्दैन। त्यसैले त्यस्तो प्रकारको जो व्यक्ति छ, जो ईश्वरको वास्तविक स्वरूपमा विश्वास गर्दैन, ईश्वरको वास्तविक स्वरूपलाई जान्ने प्रयास गर्दैन, त्यस्तो व्यक्ति नास्तिक हुन्छ। त्यसैले यदि हामीलाई भगवानको सत्तामा निष्ठा छ, उसको न्यायकारिता कर्मफल प्रदातृतामा विश्वास छ, कार्यकारणको ध्रुव नियममा दृढ धारणा छ भने पाप हुनै सक्दैन। भगवानको सत्ताको अपलाप, उसको सत्तामा अविश्वास, उसको न्यायकारितामा अनास्था र कार्यकारण सिद्धान्तमा अश्रद्धा हुन्छ भने फेरि पाप पङ्कमा यानि पाप रूपी हिलोमा भासिनुमा केही पनि ढिलाइ हुँदैन। अतः अमतिको नाशका साथ भगवान भक्तको पाप भावनाको पनि अभाव गरिदिन्छ। पाप नरहोस् भन्ने चाहना र उद्देश्य छ भने त्यसका संस्कारबाट हुने विचारहरूको, जो विचारहरूबाट जुन कर्महरू हुन्दछ अथवा जुन मानिसमा जस्तो प्रकारको प्रवृत्ति हुन्छ त्यो प्रवृत्ति आस्तिकता र नास्तिकताको चक्रव्यूहमा निरन्तर डुबिरहेको हुन्छ र जो आस्तिकतालाई अपनाएर अगाडि बढ्दछ ऊ अन्धकारमा परमपिता परमेश्वरलाई प्राप्त गर्न सक्दछ। अन्धकारमा पनि, रातमा पनि, दिनमा पनि, अथवा हर समय हर क्षण परमपिता परमेश्वरको सन्निकटता उसले प्राप्त गर्दछ, उसले अनुभव गर्दछ। जो व्यक्ति नास्तिक हुन्छ, तर नास्तिक व्यक्तिहरू ईश्वरको त्यो सत्तालाई स्वीकार गर्दैन। ईश्वरको सत्ताभन्दा अन्य विभिन्न प्रकारका कपोल कल्पित कुराहरूमा विश्वस्त भएर त्यसमा बढी आफ्नो समयले खर्चिरहेको अवस्था हुन्छ। त्यसैले ईश्वरको जुन आदेश छ, जुन उपदेश छ, त्यो नै महान छ। त्यही उपदेश र आदेशलाई पालना गर्दै हामी सबैले परमपिता परमेश्वरको जुन दिव्य ज्ञान छ, वेदको अनुसरण गर्दै आफ्नो जीवनलाई सफल बनाउन सक्यौँ भने मात्र हामी मनुष्य भएर जन्मिनुको सार्थकता हुन्छ। र यो सन्देश यो वेदको मन्त्रले दिएको छ। र पाप नरहोस्, त्यसका संस्कारहरूबाट हुने विचारहरू रहन त सम्भव छ अथवा छैन। यस प्रकार भगवानले जसले उसको अस्तित्वलाई स्वीकार गर्न सक्दछ त्यस्ताको रक्षा हर पल परमपिता परमेश्वरले गर्नुहुन्छ। तर हामी देखावटी रूपमा गर्दैछौँ अथवा हामीसँग पूर्व सञ्चित केही कर्महरू यथावत छन् भने त्यसको फल पनि हामीले भोग्नै पर्दछ। हामी चाहे जतिसुकै परमपिता परमेश्वरको जुन मानिसले आफ्नो बुद्धि र विवेकद्वारा उसको कल्पना गरेर उसको स्तुति गरिरहेको हुन्छ र त्योभन्दा अझै माथि परमपिता परमेश्वरको त्यो असीम अनुकम्पा सबैलाई प्राप्त हुन्छ र त्यही अनुकम्पाका कारणले हामी मनुष्य आफ्नो जीवनको जो परम लक्ष्य छ त्यसलाई प्राप्त गर्न सक्दछौँ। यो सन्देश आजको वेद मन्त्रले दिएको छ र विलम्ब भएका कारण म आज धेरै लामो व्याख्या नगरिकन यतिन्जेलसम्म मिठो निद्रालाई त्यागेर जसले फेसबुकको प्रत्यक्ष प्रसारणमा जोडिएर हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, यहाँहरू सबैलाई कोटिशः साधुवाद दिन चाहन्छु। र भोलि फेरि समय र प्रविधिले पूर्णतः साथ दिएको अथवा कुनै प्रकारको अवरोध खडा नगरेको अवस्थामा अर्को फेरि वेद मन्त्र लिएर यसरी नै स्वाध्याय गर्ने प्रयास गरिनेछ। त यसैका साथ यहाँहरू सबैलाई पुनः सादर नमस्ते गर्दै म मेरो वाणीलाई यहीँ विराम दिन्छु। ओम शम।